कुरा चाहिँ के छ भने यो तपाईहरुको यहाँ एम्बुलेन्सको हामीले एम्बुलेन्स कति छन्, एम्बुलेन्स कसरी चलाउने, कहाँ चलाउने, कहाँ छ भन्ने कुराको लागि जीपीएस लगायतका कुराहरू गर्ने भनेर भन्नु। 15 दिनभित्रको जीपीएस अनिवार्य लेख्नुहोस् है, त्यहाँ निर्णय अनिवार्य हिसाबले 15 दिनभित्र जीपीएस चाहिँ जडान गर्ने भन्ने कुरा गऱ्यौँ। र त्यो चौथो चाहिँ भाडा दरको लागि समिति गठन गरौँ। र मेजर कुरा चाहिँ स्वास्थ्य संस्था अथवा अस्पतालको परिसरमा बस पार्कमा भन्दा बढी बिरामी कुरेर बसेका एम्बुलेन्सहरू उस्तै परे बिरामी तान्ने, अलि त्यो के अरे अलि बलिया, आर्थिक हिसाबले बलिया बिरामी छान्ने र टाप हान्ने, बिरामी तान्ने, यसो छामेर छान्ने र राम्रो बिरामी आफूलाई म चाहिँ आफ्नो स्वार्थ अनुसार बिरामी टाप हान्ने, त्यो प्रवृत्ति सबैभन्दा ठुलो विकृतिको जड हो। त्यसले अध्यक्षज्यूलाई पनि रक्षात्मक बनाएको छ। हामीलाई उस्तै परे मिलेर खाए भनेर भनिदियो भने कहाँ जवाफ दिन जाने, त्यो बनाएको छ। अस्पताललाई पनि अनावश्यक हिसाबले क्राउडेड बनाएको छ। यो एम्बुलेन्सको व्यवसाय, यो सेवा गर्ने साथी म सेवा गरिरहेको छु भन्ने त्यो भावनाबाट गर्वानुभूत हुन पाएन। त्यसैले महत्त्वपूर्ण एउटा चाहिँ के गरौँ भने अब त्यो अस्पतालको परिसर, अस्पतालको त्यो कम्पाउन्ड वरिपरि एम्बुलेन्स चाहिँ रहँदैन।